भेन्सेन गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एडमिन एडभाइजर इन्दिरा गुरुङ म्यामज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। साथसाथै न्यू विवेक इन्टरप्राइजेसको एक्जिक्युटिभ डिरेक्टर मुक्ति सिंह गुरुङज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। साथै एक्जिक्युटिभ डिरेक्टर पुष्पा जोशी म्यामलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु र प्रोफेसर क्राउन एम्बेसडर केन बासुपालज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र जति पनि उपस्थित महानुभावहरू हुनुहुन्छ, यहाँहरूको जोरदार तालीले भव्य र सभ्य हामीले यो टी सेरेमोनीलाई चाहिँ सेलिब्रेसन गर्दैछौँ। यहाँहरूको जोरदार तालीले चाहिँ हाम्रो सेलिब्रेसनलाई अझै पनि रमाइलो गराउन सहयोग पुर्याउनमा यहाँहरू सम्पूर्ण महानुभावहरूलाई ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हुटिङ खै त? यहाँहरूसँग म ताली सँगसँगै हुटिङको पनि अपेक्षा राख्दछु। कृपया जोरदार ताली सँगसँगै हुटिङ। जोरदार तालीले यहाँहरूले, जोरदार तालीले हाम्रो गेस्टहरूको सम्मान कार्यक्रममा अझै पनि भव्य र सभ्य पार्नको लागि यहाँहरूको जोरदार ताली र हुटिङ सहितको अपेक्षा राख्दछु। प्लिज जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने म सावित्री म्याम र पूर्णबहादुर सुनुवार सरलाई 2 मिनेटको आफ्नो डिएक्सनको जर्नी सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै कृपया हाम्रो गेस्ट, भिआइपी गेस्टहरूलाई यथा आफ्नो स्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Good morning, DXN. यदि सफलता प्राप्त गर्नु हो भने हजार काम गर्ने होइन, एउटै काम हजार बार गर्नुपर्छ। Good morning DXN.
धन्यवाद। आजको यस समारोहका हाम्रा आदरणीय चिफ गेस्ट दिव्य सर लगायत डिएक्सएन नेपालका न्यू विवेक इन्टरप्राइजेसका आदरणीय डाक्टर भीमसिंह सर लगायत यहाँहरू सबै उपस्थित हाम्रो आदरणीय लिडरहरू सबैलाई हृदयदेखिको नमन गर्दछु। यो धेरै दिनको, धेरै वर्षको निरन्तरता र धैर्यताको कारणले गर्दाखेरि आज यो सम्मानित हुनु पाएकोमा, यो सम्मानको पदमा पुगेकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो मेरो कारणले होइन, हजुरहरूको कारणले गर्दाखेरि हामी यसो सम्मानित पदमा पुगेका छौँ। निरन्तर खाइरहने, निरन्तर काम गरिरहने, निरन्तर बोलिरहने, हामी एकदमै सक्रिय भएर, अघि नै हाम्रो भासुपाल सरले भन्नुभएको थियो, हामी जीवित छौँ, काम गर्छौँ, हामी जीवन्त दिने यो प्रडक्ट छ। यो प्रडक्टको लागि धन्यवाद दिन्छौँ। मेन कुरा डाक्टर लिम सेजिनले जुन यो प्रडक्ट उहाँको थिएन, यो अद्भुत चमत्कारी प्रडक्ट उहाँले निकाल्नुभयो र यो प्रडक्ट खाँदै खुवाउँदै गर्दाखेरि यसरी सारा संसारको डिएक्सएन वर्ल्डमा यो टप सिए क्राउन एम्बासेडर हुनु पाएकोमा यहाँलाई धन्यवाद दिन्छौँ। यो सिस्टमले दिएको हो, यो कुनै व्यक्तिले होइन, डिएक्सएन कम्पनीको सिस्टमले दिएको हो। यो सिस्टमले गर्दाखेरि हामी साधारण मानिसहरू असाधारणमा परिवर्तन भएका छौँ। यस कारणले यहाँलाई पनि आज जति यहाँ उपस्थित हुनुहुन्छ, यो विभिन्न अब यो टेक्नोलोजी माध्यमद्वारा यो मेसेज संसारभर जानेछ। उहाँहरू जहाँ हुनुहुन्छ, उहाँले पनि यो डिएक्सएन प्रडक्ट कन्ज्युम गर्दै उहाँहरूको हेल्थ, वेल्थ, ह्याप्पिनेस हामी जीवनमा यो प्राप्त गर्नुपर्ने, धन सम्पत्तिले मात्र हुँदैन, जीवनमा चाहिँ खुसी प्राप्त गर्ने हो भने चाहिँ साँच्चैको खुसी डिएक्सएन कम्पनीले दिएको छ। मेरो स्वास्थ्यको कारणले खाँदै गर्दाखेरि मैले यो चिताउँदै नचिताएको कुरा यहाँहरूको अगाडि म सम्मानित हुनु पाएकोमा डिएक्सएन कम्पनी अनि डाक्टर लिम सेजिनलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूकोबाट म बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद। फेरि पनि उहाँहरूलाई जोरदार तालीले सम्मान गर्दै हामी उहाँलाई यथास्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र कृपया उहाँहरूलाई आफ्नो यथास्थानमा उठेर सम्मान गरिदिनु हुन, जोरदार तालीका साथ सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब भने हामी सम्मान कार्यक्रमकै तहमा छौँ। पिन वितरण, पिन रिकग्नाइजेसन सेरेमनीमा आइसकेका छौँ फेरि पनि। र अब भने म यहाँहरूको ब्याज नम्बर 1लाई चाहिँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु र साथसाथै हाम्रो जति पनि गेस्टहरू हुनुहुन्छ उहाँहरूलाई सम्मान वितरण गरिदिनु हुनको लागि, सम्मान वितरण गरिदिनु हुनको लागि चाहिँ आइएमडी सिइओ दिव्य प्रकाश सर, सिएम विजय कुमार सर र साथसाथै चेयरम्यान डाक्टर भेङछेन गुरुङ सर र एक्जिक्युटिभ डाइरेक्टर मुक्ति सेन गुरुङज्यू र साथै केएन बासुपाल सरलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब भने हामी उहाँहरूले पाउनुभएको गरिमामय पदको हामी स्टेजमा आमन्त्रण गर्न जाँदैछौँ।